हेलो नमस्कार, म बेखबहादुर तिवारी र म तपाईहरुको लागि मैले हिजो एउटा भिडियो बनाएर हालेको थिएँ तपाईहरुको लागि कि फारम भर्नलाई यसरी भर्न सक्नुहुनेछ भनेर तपाईहरुलाई मैले बताएको थिएँ। तपाईहरुले हेरिदिनु भयो, तपाईहरुले कमेन्ट पनि गरिदिनु भयो, मलाई एकदम खुसी लागेको छ। किनकि तपाईले एउटा प्रश्नहरू एकदम धेरैजना साथीभाइहरूले साउदीमा भएका साथीभाइहरूले सोध्नु भइरहेको छ कि मैले फारम भरिहालेँ, अब म कहिलेसम्म यहाँबाट निस्किन्छु होला भनेर तपाईँहरू यसरी मलाई कमेन्ट आइरहेको थियो। र तपाईँहरूको छिट्टै आउँदैछ पालो, तपाईँ नआत्तिनुहोस्। तपाईँले छुट्टी लगाएरै फारम भर्नुभएको होला, त्यसैले तपाईँहरू नआत्तिनुहोस्, तपाईँहरूको पालो आउँदैछ। पहिला एकदम बिमारीहरूलाई लिएर जानुहुन्छ एमबिसीबाट, त्यसपछि बल्ल हामीहरूलाई लिएर जाने हो। तपाईँहरूले फारम भर्नुभएको होला, तपाईँहरूको कल आउँछ, तपाईँहरू कलको लागि इन्तजार गर्नुहोला, किनकि उहाँहरूले पनि तपाईँहरूको हेर्नुहुन्छ, नम्बर हेर्नुहुन्छ अनि कल गर्नुहुन्छ। तपाईँहरूको नआत्तिनुहोस्, तपाईँहरू यसरी आत्तिएर हुँदैन। अनि धेरैजनाले पनि मलाई कमेन्ट गरेर सोध्नुभएको थियो, हामी भागेर काम गरेका छौँ, हामी जान पाउँछौँ पाउन्नौँ भन्नु। उहाँहरू पनि जान पाउनुहुनेछ, तर केही समयहरू लाग्नेछ, किनकि एमबिसीबाट त्यसरी अझैसम्म ऊ आएको छैन। तर जान सक्नुहुनेछ तपाईँहरू, किनकि कोरोना कोभिडले गर्दाखेरि, कोभिड-19ले गर्दाखेरि तपाईँहरू लागि यो उसबाट जान एकदम ऊ भइरहेको छ। किनकि पहिला त्यस्तो थिएन, अहिले चाहिँ यो कोरोनाले गर्दाखेरि यसरी जान सकिनेछ। तर तपाईँहरू सफर गर्नुहोला, किनकि इन्तजार गर्नुहोला। अनि अर्को कुरा म के भन्न चाहन्छु भन्दाखेरि तपाईँहरूको लागि यसरी नआत्तिनुहोस्। तपाईँहरू यहाँबाट जानुहुन्छ अनि काठमाडौँ एयरपोर्टमा झर्नुहुन्छ, के एयरपोर्टबाट बाहिर जानुहुन्छ, बाहिरबाट बसमा चढेर जानुहुन्छ, बाहिरबाट क्वारेन्टाइनमा जानुहुन्छ, त्यो सबै पैसा तपाईँहरूले भर्ने हो। किनकि जसको पास पैसा छ त्यो त ठिक छ, जसको पास पैसा छैन यति महँगो छ टिकट, तपाईँहरूलाई थाहै छ। किनकि म पनि घर जान तयार भएको थिएँ, किनकि यति महँगो टिकट भएको हुनाले म जान नसकेको, किनकि म जाँदिनँ अहिले 1-2 महिना म जाँदिनँ अब, किनकि यति महँगो छ, यति महँगो टिकट काटेर को जान्छ। त्यसैले म 1-2 महिना रुक्नेछु, 1-2 महिनापछि जानेछु। हजुरहरू पनि अब एकदम समस्या, अब तपाईँहरूको समस्याहरू अब सबैको एउटै समस्या हुँदैन होइन। त्यसैले धेरै साथीहरूले हामीलाई यहाँबाट छिटो पठाइदिनु, छिटो त्यसरी आत्तिएर हुँदैन, त्यसरी नआत्तिनुहोस्, किनकि एमबिसीहरूले उहाँहरूले गरिराख्नु भएको छ होइन। अब तपाईँको पालो आउँछ पक्कै पनि, अब अहिले पालो नआए अर्कोचोटि अवश्य पनि पालो आउनेछ। 1-2 महिनापछि त फ्लाइट इन्टरनेसनल पनि चल्दैछ, त्यसरी आत्तिएर नजानुहोस् भन्न चाहन्छु। किनकि अब त्यो त तपाईँहरूको विचार हो, अब तपाईँहरू जान चाहनुहुन्छ भने जानुहोस्, अब म के भनौँ। र अझै पनि मैले गुड न्युजहरू साउदीको बारेमा, यो अरब कन्ट्रीको बारेमा मैले अवश्य पनि लिएर आउनेछु। तपाईँले भिडियोलाई लास्टसम्म हेरिदिनु होला र लाइक सेयर कमेन्ट सबै साथीहरूको सामु पनि पुर्याइदिनु होला। र म यही भन्न चाहन्छु। हस्त धन्यवाद। अर्को भिडियोमा फेरि म छिट्टै नै प्रस्तुत हुनेछु। हस्त धन्यवाद।